बाबु नआत्ते, अलि पर गएर खाम्ला नि।
होइन है बुढी, के भएको हो यो यस्तो? पहिला पहिला यही बारीमा कति राम्रो मकै हुन्थ्यो, जति मलजल गरे पनि यस्तो छाक। यही बारीमा 5 मुरी मकै फल्थ्यो, अहिले 5 पाथी पनि हुन छोड्यो। यस्तै चाला हो भने त कसरी छाक चाड्ने हो, कसरी केटकेटी पाल्ने हो?
पहिला पहिला लाउने बिउ पनि यही हो, खै के भएको कुन्नि। मलाई त हजुर एउटा कुरा मनमा खेलिरहेछ।
अब के कुरा खेलिया छ त नि तिम्रो मनमा, सुनाउनु त।
के भने हजुर, बाली नाली नहुनुमा नाग देवता रिसाएर हो कि जस्तो लाग्छ। अब पूजा आजा केही विधि पनि गरिएको छैन।
ठिक भन्यौ तिमीले। अब सबैलाई मैले राम्रोसँग पूजा गरौँ भन्छु, कसैले सुन्ने होइनन्, एउटाले मात्रै बोलेर हुने रहन्छ।
होइन हौ जीवलाल बा, बुढाबुढी के गन्ठन गर्नु भा च्वास्स पारेर।
के गर्नु नि, अब खेतीपाती हुन छोड्यो, अनि के गरौँ भनेर अब बुढाबुढीले सल्लाह गरेको नि। अनि त कहाँ हिँड्या छस् त नि मसिने यति बेला रन्केर?
कहाँ हिँड्नु नि, बिहान 6 बजे पानी हिँडेको स्वास्नी अहिलेसम्म अत्तो पत्तो छैन। त्यही भएर खोज्न हिँडेको नि च्वास्स पारेर।
मसिने बाबु पनि के बोलेको होला, पानी लिन गए कि आउँदै होलिन् नि। ऊ आइ त हालिन् नि।
आउन त आई, यति बेरसम्म कोसँग बसेको थिएँ च्वास्स पारेर। यसको निदो नगरिकन कहाँ घर जाने तिमीलाई च्वास्स पारेर? होइन है, कहाँ गएको थिएँ यति बेरसम्म? यसको निदो मलाई दे च्वास्स पारेर।
कहाँ हुनु नि, देखेनौ पानी लिएर आएको? खै छोडो बाटो।
यति सजिलै कहाँ जान दिन्छु? मलाई त निदो चाहिन्छ, निदो। भन, यति बेलासम्म कोसँग बसेथिस् च्वास्स पारेर?
राम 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 राम, के सुन्नु परेको यो कानले? जे मन लाग्यो त्यही नबोल है।
जे पाए त्यही त तैँले गरेकी छ। एक गाग्री पानी न 4-4 घन्टा लाग्छ च्वास्स पारेर।
होइन ए साइली, एक गाग्री पानी ल्याउन पनि किन ढिला गरे कि?
किन ढिला आउनु नि दिदी, धारामा पानी नै आउँदैन। धारा सुकेर एक गाग्री पानी भर्न पनि घन्टौँ लाग्छ। अब घर बस्नेलाई बोलिदिए हुन्छ।
तैँले यसरी भनेर विश्वास लाग्दैन। म त कुरा समार बोल्ने मान्छे हो, म त अरू जस्तो होइन। मसिने हो मसिने, म जे बोल्छु मसिनेर बोल्छु च्वास्स पारेर।
बुझेको छु, बुझेको छु तिम्रो बानी कस्तो छ भनेर। घरमा बसेर एउटा काम गर्ने होइन, अर्कालाई दोष लगाउन मात्र। नपत्ता चमेली नानीलाई सोधिहाल न।
के कुरा हो र भाउजू?
के हुनु नि, एक गाग्री पानी भर्न बिहानभरि लाग्छ। अब यहाँ आउँदाखेरि कोसँग बसिस कहाँ गइस भनेर नाना थरी आरोप लाउँछन्। हेर्नुहोस् न नानी।
भाउजूले भनेको कुरा पनि ठिकै हो। एक गाग्री पानी भर्नको लागि बिहानभरि लाग्यो। म पनि सँगै छु। मूलको पानी सुकेर धारामा पानी नै आउँदैन। तपाईँले जे पाए त्यही भनेर हुन्छ? वनमा टडेलो नलगाऊ, वृक्षारोपण गरौँ भन्दा कसैले सुन्नुहुन्न, कसैले टेर्नुहुन्न। अहिले मूलको पानी पनि सुकेर एक गाग्री पानी भर्न पनि कति गाह्रो भएको छ। जे पाए त्यही बोलेर हुन्छ? हिँड्नु भाउजू, जाउँ।
हो त, चमेली नानीले ठिक त भनेकी छन् नि। त्यसै शङ्का मात्रै गर्छ यो मसिने। मूल सुकेर धारा पानी आउनै छोड्यो, बल्ल बल्ल एक गाग्री पानी लिएर आएको छ, त्यसै दोष मात्रै लगाउँछ यसले।
चमेलीले भने मात्रै हो जीवलाल दाई, नत्र मैले जाने थिएँ च्वास्स पारेर। म त सबै गाउँलेको कुरा बुझ्ने मान्छे, यसो गाउँतिर के भएर चाहिँ यसो बुझ्न जानु पर्यो। म त हिँडेँ।
ल ल जा जा, तेरो के पो काम छ र? गाउँ गाउँ लखर लखर हिँड्ने, 12-27 कुरा गर्ने।
होइन हजुर, के भएको यस्तो खेतीपाती पनि हुन छोड्यो।
पानीको मुहान पनि सुक्दै गयो। यस्तै हो भने त हामीलाई बाँच्न पनि गाह्रो हुने भयो। अब यसको लागि केही उपाय गर्ने हो कि? हाम्रो गाउँको ठुलो बडो भनेको जिम्माल बा हुन्, उनकहाँ गएर यसो सरसल्लाह गर्ने हो कि हजुर?
हो, ठिक भन्यौ। अब म आजै गएर जिम्वाल बासँग सल्लाह गर्छु।
हुन्छ हुन्छ।
होइन, यो माधव भाइले के गरे होला? जथा नामले रुख काटिरहेछ। एकपटक त सम्झाउनै पर्यो। ए माधव भाइ, माधव भाइ, के गरेको यस्तो? जथा नामले यी रुखहरू काट्यो भने भोलि हामीलाई नै अप्ठ्यारो पर्छ। यो रुखले त हामीलाई धेरै सङ्कटबाट जोगाएको पनि छ।
के को सङ्कट पार्ने हो? आफूसँग 2-4 रुपियाँ छैन, यही रुख काटेर बेचेर 2-4 रुपियाँ जम्मा गर्ने हो। अब यो रुख काट्दैमा के को सङ्कट पर्छ र? पढे लेखेको मास्टरले पनि यस्ता कुरा गर्छ।
केही हुँदैन होइन, यो रुखले धेरै हुन्छ। सर्वप्रथम यो रुखले बारीमा पहिरो जानबाट रोकेको छ र यही रुखले हामी सबैलाई चाहिने अक्सिजन पनि यही रुखले दिएको छ। फेरि अर्को कुरा, जहाँ रुख जङ्गल हुन्छ त्यहाँ पानी पर्छ, जहाँ पानी हुन्छ त्यहाँ अन्न बाली हुन्छ। त्यसैले यसको महत्त्व कति रहेछ त, बुझ्यौ?
अब तपाईँले भनेका यी कुरा सबै किताबमा मात्रै हो, व्यवहारमा लागू भएको छैन। आजसम्म यत्रा रुख काटियो, केही भएको छैन।
किताबमै भएका कुरालाई हामीले व्यवहारमा उतार्ने हो। हिजो र आजमा कति फरक भइसकेको छ। हिजो यही ठाउँमा कति पानी पर्थ्यो, कति अन्न बाली हुन्थ्यो। अब अहिले यस्तो खडेरी छ, अन्न बाली पनि हुन छोडिसक्यो। यहाँ भएका अलिअलि भएका रुखहरूलाई पनि काट्दै गयौँ भने हामी कसरी बाँच्न सक्छौँ यहाँ? त्यसैले यो रुखले धेरै हामीलाई जोगाएको छ। यसरी यो रुखलाई हल्का नसोच भाइ।
तपाईँको पो जागिर छ, हाम्रो केही छैन। यही रुख काट्ने हो, गुजारा चलाउने हो। रुख काटेर केही हुन्न।
त्यसो नभन्नुहोस् बाबु, धेरै कुराहरू भएको छ। यता हेर्नुहोस् बाबु, मलाई पनि, म पनि ऊ त्यो पारी गाउँको बासिन्दा थिएँ। मेरो पनि तपाईँको जस्तै यस्तै खेतबारीहरू थिए। मलाई पनि तपाईँलाई झैँ सधैँ पैसाको खाँचो परिरहने। मलाई पनि तपाईँलाई जस्तै साथीहरूले सम्झाउनु भएको थियो, तर मैले उहाँहरूको कुरा मानिनँ र मलाई पैसाको खाँचोले गर्दा खेतको डिलमा भएका, बारीका डिलमा भएका रुखहरू काटेर लगेर बेचेँ। त्यसपछि मलाई अनि त्यसपछि एक दिन ठुलो झरी पर्यो र बारीको डिप भस्किएर घरमाथि आयो। अनि हामी त बाहिर थियौँ, भित्र खाना पकाउँदै गरेकी छोरी घरसँगै बगेर पुरिएर कता गई कता गई, अहिलेसम्म थाहा पत्तो भएन। र हामी त बेसी सहरतिर पस्न थालेको। उति बेला दुई चार पैसाको लोभले गर्दा पहिरोले सब कुरा लिएर गयो। न घर रह्यो, न गोठ रह्यो, न छोरी रही। अब कहाँ जाने हो, के खाने हो, केही अत्तो पत्तो छैन।
अनि रुख काट्दैमा कसरी त्यस्तो भयो?
ल सुन्नुहोस् कसरी भयो भन्ने कुरा। हामीले बारीको डिलमा लगाएका रुखका जराले माटोलाई समाएर राखेको हुन्छ। यदि त्यो रुख भएन भने त्यो बारीको डिलको छेउमा वर्षायामको पानी पर्दा त्यहाँ माटो खुकुलो हुन्छ। त्यो खुकुलो माटोलाई वर्षायामको पानीले बगाएर लैजान्छ अनि भूक्षय हुन्छ।
होइन, यो भूक्षय भनेको के हो त?
भूक्षय भनेको भूमिको जमिनको क्षति हुने, जस्तै पहिरो आएर बाढीले बगाएर यसरी जानुलाई भूक्षय भनिन्छ। र यो भूक्षय रोक्नको लागि हामीले खाली ठाउँमा वृक्षारोपण गर्नुपर्छ, आफ्नो खेतबारीको छेउमा बोट बिरुवाहरू लाउनुपर्छ र त्यसरी गर्यो भने पानी पर्छ समयमा, हामीलाई अक्सिजन दिन्छ यही रुखले, हाम्रो जमिन पहिरो जानबाट रोकिन्छ। अब त बुझ्नुभयो नि।
ए त्यसो रहेछ सर, होइन? बल्ल बुझियो आज। अबदेखि रुख काट्दिनँ।
मैले त यो दुःख भोगे भोगे, तपाईले यो दुःख भोग्न नपरोस्, साह्रै पीडा पर्दो रहेछ।
हजुरहरू दुवैलाई धन्यवाद छ। मैले आज आफ्नो बञ्चरोले आफ्नै खुट्टामा हान्दै रहेछु। अब आइन्दा यस्तो गल्ती कहिल्यै गर्ने छैन। ठुलो सङ्कटबाट मलाई जोगाइदिनु भयो, धन्यवाद।
तिमीलाई धेरै धेरै धन्यवाद छ,
मलाई किन धन्यवाद सर?
किनभने सर्वप्रथम राम्रो कुरा सुनिदेऊ, त्यसपछि त्यो कुरालाई मानिदेऊ पनि। अब फेरि फेरि तिमीलाई धन्यवाद। अब म स्कुल जान अबेला भयो, म स्कुल जान्छु है त। ल अहिलेलाई म बिदा भएँ। ल हस् हस्।
हुन्छ त बाबु, हामी पनि लाग्छौँ।
कहाँको त्यस्तो हुनुहुने, ठुलो सङ्कटबाट मलाई बचाउनु भयो आज। खाना खाने बेला पनि भइसक्यो। आजको खाना मेरै घरमा खाने।
अब हजुरलाई कति दुःख दिइरहने हो र बाबु, हामी लाग्छौँ।
एक छाक त मेरोमा खाएर जाने हो। ल आउनु, जाउँ लु बाबु।
ए गाउँले हो, भोलि तल चौतारामा मिटिङ छ रे, सबैजना आउनु होला है। म कटुवाले दानवीरे हो भन्दै हिँडेछु। आफ्नो त यस्तो कटुवालेको काम गाउँभरि भन्दै हिँड्नुपर्ने।
ओ कटुवाले के हाकाल्दै हिँडेछस्?
यहाँ त भन्नै बिर्सेछु। मलाई पनि के थाहा, उहाँ ठुला ठुला मान्छे आउँदैछन् रे तल चौपारीमा, सबै जान परेर ल्याएर चुले निम्तो छ तल जाने भोलि।
ल ल हुन्छ, म आउँछु, तँ जा।
ल त हस्, नमस्ते। म गाउँभरि भन्न जान पर्छ, फेरि आउनु नि जसरी। एकदम फाइनल कुरो हो यो। जसरी भए नि भोलि 7 बजे तल चौपारीमा झर्न पर्छ।
हुन्छ के आउँछु, तँ जा।
सकेसम्म अल्तिर पल्तिरकालाई ल्याउने, नत्र एक्लै भने आउनुपर्छ। ल त भाइ, आफू त लाग्यो। वाउ, यस दाने यस। अरे यो मकै खाने र आज पुरा हुने भयो। चोरम भने नाम दानवीर हो, फेरि कसैले कुरा काट्ने हुन् कि होइन। मनको इच्छा रहर पुरा गर्नुपर्छ। आज समयले चोर पनि बनाउनु पर्छ, चोर्नु पनि एउटा सिकाइ हो। ल है, तल भोलि बिहान एकदमै एकदमै ठुलै खालका मान्छे आउँदैछन्, सबैजना आउनु होला है, जसरी नै आउनु होला। भोलि बिहान चौतारामा जसरी भए नि आउनु होला है। ल है, फेरि कटुवालाले भनेन हामीले सुन्न पाइएन भन्न पाउनु हुने छैन। म एकदमै बेसकरी भनेको छु, भोलि बिहान जसरी भए पनि आउनु होला है। तल चौपारीमा मिटिङ छ, ठुला ठुला यात्रा यात्रा मान्छे आउँदैछन्। ल है, यो कटुवालको काम पनि बेकार रहेछ। चिच्याउँदा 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 चिच्याउँदै घाँटी पनि सुकिसक्यो, पानी पनि खाएन। घरमा न्वारन पनि नभइकन 11 दिनकी सुत्केरी छ, के खाइ के खाइन, हेरचाह गर्ने कोही छैन।
यसो साँझ यसो केही मिठो लगाएर खुवाउँ भनेको केही छैन। होइन, हरिया मकै ल्याइदिएको छु आज ल्याउनु त। आज यसलाई हरिया मकै यो लगाएर दिएँ, टक्क दुसी त दिएँ भने त राम्रै हुन्छ। खान्छु आज, खान्छु।
जिम्मल बा, ढोक गरेँ,
दर्शन दर्शन। ए जीवलाल बाबु कताबाट हो त? ल बस। अब कताबाट आयौ त? केही कामले हो कि त्यत्तिकै घुम्दै हो?
एउटा सल्लाह गरौँ कि भनेर आएको।
ए
कुरा के भने नि जिम्मल बा, अब पानीको मुहान पनि सुक्दै गएको छ, उता समयमा पानी पर्न छाड्यो, खेतीपाती पनि हुनै छाड्यो, विषादी नराखेसम्म त खेतीपाती स्याहार्नै नसकिने भइसक्यो। पहिला पहिला त यस्तो किरा फट्याङ्ग्रा पनि हुन्थेनन्, अहिले त के भो के भो यस्तो भो। त्यसो हुँदाखेरिमा पक्का कुनै देवी देउता रिसाएर यस्तो भएको हो कि, यसको केही उपाय छ कि, सरसल्लाह गर्न पर्यो भनेर हजुरसँग आएको।
पक्कै पनि देवी देवता रिसाएरै हुनपर्छ। अब तिनको समाधान त गर्न पर्यो नि। कटवाललाई चाहिँ हाकाल्न लगाएर सबैलाई जम्मा गराएर सरसल्लाह गरेर कमसेकम देवी देवताको पूजा गरेर एउटा निर्णय त गर्न पर्यो नि त।
हजुर बुवा, म एउटा कुरा भनौँ?
के कुरा हो र नातिनी? ल भन। ए तिमीलाई पैसा चाहियो?
होइन, अघि हजुरहरूले जुन कुरा गर्नुभएको थियो नि, हो त्यो विषयमा मैले केही भन्छु है भनेको।
ए अब पूजा गर्दाखेरि ठुलो बोको काट्ने अनि मासु र भात स्याम्म खाने भन्न खोजेको हो?
होइन, अघि हजुरले जुन कुरा गर्नुभयो नि त्यो सबै त हाम्रो किताबमा लेखेको छ। त्यसलाई त जलवायु परिवर्तन भन्छन्। हामीलाई स्कुलमा सरले पढाउनु भएको, त्यस्तो हुनु त एउटा जलवायु परिवर्तन हो अरे।
अनि त्यो जलवायु परिवर्तन भनेको के हो त नानी?
ल सुन्नुहोस्, हाम्रो देशमा कहीँ हिमाल छ, त्यहाँ धेरै एकदमै चिसो हुन्छ, र कहीँ तराई छ, त्यहाँ पनि एकदमै गर्मी हुन्छ। कतै हिउँ पर्छ त कतै बढी पानी पर्दछ। यस प्रकारको जलवायुमा देखिने परिवर्तनलाई नै हामी जलवायु परिवर्तन भन्दछौँ। कुनै पनि ठाउँमा लामो समयसम्म आएको औसत वर्षा वा वातावरणमा आएको परिवर्तन र तापक्रममा आएको परिवर्तन नै जलवायु परिवर्तन हो। जलवायु परिवर्तन एउटा प्राकृतिक प्रक्रिया हो। यस्तो परिवर्तन त दशकौँ भन्दा बढीमा हुने गर्दछ। ल बुझ्नुभयो नि अब त? ओहो, म त स्कुल जान त धेरै ढिला भइसकेछ, ल म जान्छु है त।
मलाई पनि मौसम त परिवर्तन भएकै हो जस्तो लाग्छ। अब कहिले अति नै पानी पर्छ, कहिले पानी नै पर्दैन, कहिले बेस्कै नै गर्मी हुन्छ, अब कहिले उसले भने चाहिँ अन्न अनाज पनि पहिल्यै पाक्छ, कहिले पाक्दै पाक्दैन।
त नि त्यही त
मलाई पनि यो परिवर्तन त भए जस्तै लागेको छ।
हो, मलाई पनि त्यस्तै त्यस्तै लाग्छ।
ओ गाउँले हो,
त्यो कटुवाले के को हाँक हाल्दै आछ।
कान खोलेर सुन, भोलि तल चौतारामा मिटिङ छ, सबैजना आउनु होला हो। यसो हाँक्न हाल्दै आएको। नमस्कार।
भाग्यमानी भएस्,
ए तपाईँ पनि यहीँ हुनुहुँदैछ, तपाईँलाई पनि नमस्कार गरेँ।
राखिए मानिलाई।
होइन, के को हाकाल्दै हिँडेको छस् कटुवाले?
खै हजुर, मलाई पनि थाहा छैन, आफू कटुवाले पर्यो, हाकाल भनेर आदेश दिए, हाकाल्दै हिँडेको छु, गाउँभरि भन्दै हिँडेको छु। भोलि तपाईँ पनि आउनुहोस्, हुँ आएर थाहा हुन्छ, मलाई पनि प्रष्ट थाहा छैन।
के को लागि हो छ?
कोही आउने भन्थे, मलाई पनि खासै थाहा छैन, हुँ आउनुहोस् र हुँ थाहा होला, सबैलाई भन्दै हिँडेको छु। ल त भाइ, जाने बेला दुवैजनालाई नमस्कार।
होइन, के को भेला हो छ त जीवलाल? कतै वनको भेला त होइन?
खै कुन्नी, मलाई पनि के थाहा भयो र? त्यो कुरो त त्यो मसिनेलाई थाहा हुन्छ, त्यसले ठाउँ ठाउँमा भन्दै हिँड्या होला नि। एकपटक त पक्कै हजुर कहाँ पनि आउँछ त्यो।
आउला नि। हेर त नभन्दै आइपुग्यो, टुप्लुक्कै आइपुग्यो।
ए अँ हो त नि, आयो।
आयु त लामो छ क्या यसको।
हो त नि।
जिम्माल बा पनि म मरिहालेँ भने पल्लो घर कुरा वल्लो घर, वल्लो घर कुरा पल्लो घर कसले पुऱ्याउँछ? अनि जिम्माल बाले मलाई किन खोज्नु होला चस्स पारेर?
होइन, कटुवाले आएको थियो, तल चौतारीमा भेला छ भनेर भन्थ्यो, अनि के को भेला रहेछ तँलाई थाहा छ मसिने?
यो गाउँमा हो नि यत्रो ठुलो कार्यक्रम मलाई थाहा नभएर कसलाई थाहा हुन्छ त? जिम्माल बा पनि च्वास्स पारेर।
त्यसो भए के को छलफल रहेछ सुना न त।
कहिले धेरै पानी पर्ने, कहिले धेरै गर्मी हुने, खेतीपाती राम्रो नहुने, किरा फटेराले सताउने, खेती समयभन्दा पहिला पाक्ने, पहिरो जाने, भुच्चे हुने, यही विषयमा छलफल रहेछ के च्वास्स पारेर।
अघि हाम्रो नातिनीले भनेको कुराकै विषय हो छ। अब त्यहाँ गएपछि सबै कुरा छर्लङ्ग हुन्छ।
हो, मलाई पनि त्यस्तै लाग्यो। र अब म अहिले बिदा भएँ त जिमल बुवा, अब भोलि त्यही चौतारा भेटौँला र मैले भनेको कुरो त्यहाँ राख्न नभुल्नु होला नि हजुरले फेरि।
हुन्छ, म पनि यस कुरामा सहमत छु। अब हामीले गर्दै आएका कुराहरू चटक्कै छोड्न पो भएन र। ल त, ल के खाना खाएर जाउँ
म अहिले बिदा भएँ। होइन, मेरो घरमै पाकिरहेको छ।
बुहारी? म तल चौतारातिर मिटिङमा हिँडेँ, मलाई खाना नबनाउनु है।
ल आउनु आउनु।
होइन, आउनुहोस् न।
होइन कटाले, गाउँतिर सबैलाई खबर गरेको हो?
एकदमै गरेको, एकदमै जताततै गरेको मैले,
ए ल ल, त्यसो भए आउँदै हुनुहुन्छ होला। ए सरहरू पनि आइपुग्नु भयो। अब हाम्रो कार्यक्रम छिट्टै नै हामी सुरु गर्दैछौँ।
उहाँहरू हुनुहुन्छ? नमस्कार, ल सर आउनुहोस् आउनुहोस्।
होइन है कटाले, सरहरूलाई स्वागत गर्नलाई फुलसुल ल्याएको छैन है?
एकदमै ल्याएको छु, ल्याएको छु। म त पहिले बुद्धि पुर्याएर लिएर आएको छु।
स्याबास स्याबास।
ठुलो मान्छे।
उहाँ हाम्रो गाउँको जिम्मेवार।
नमस्कार है।
सबैलाई म स्वागत गर्न चाहेँ, यस कार्यक्रममा आइदिनु भयो। र आज हामी विशेष गरेर यहाँहरूलाई किन यसरी भेला गराएका राखेका छौँ भन्ने विषयतिर म जान्छु। सर्वप्रथम त हामीले आजको भेलाको विषय चाहिँ राखेका छौँ जलवायु परिवर्तन र भूक्षय भनेको के हो, भूक्षयले हामीलाई के के असर पारिरहेको छ र जलवायु परिवर्तन हुँदा हामीलाई कस्तो खालको समस्याहरू आइरहेका छन्, त्यसको न्यूनीकरणको लागि हामीले के गर्नुपर्छ भन्ने विषयमै हामी रहनेछौँ। यस विषयलाई धेरै कुराहरू हाम्रो सरहरूले यहाँहरूलाई जानकारी गराउनुहुनेछ र केही कुराहरू हामीले पनि यहाँहरूलाई जानकारी गराउनेछौँ र यहाँहरूसँग भएका अनुभव हिजो विगतमा कस्तो थियो र अहिले कस्तो प्रकृति हुँदै आएको छ यहाँहरूबाट पनि हामी सेयर गरेर एउटा सामूहिक छलफल, एउटा गोष्ठी रहनेछ यो कार्यक्रमलाई। अब कार्यक्रमलाई अगाडि बढाइदिनु हुन सरलाई म अनुरोध गर्दछु।
सबैलाई नमस्कार। आज यहाँ सबै जुट्नु भएको रहेछ। छलफलको विषय अत्यन्त महत्त्वपूर्ण रहेछ। जलवायु परिवर्तन र त्यसको प्रभाव र असरको विषयमा हामी सबैले जानकारी राख्ने कुरा बहुत जरुरी छ। महत्त्वपूर्ण विषयमा यहाँहरूले यो छलफल अन्तर्क्रिया राख्नु भएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि जलवायु र वातावरण यो प्राकृतिक सन्तुलनका विषयहरू हुन्। यसमा आउने फरक र परिवर्तनले धेरै प्रतिकूलताहरू सिर्जना गर्दछ। जलवायुको नियमित हिसाबको आफ्नो एउटा रुटिन हुन्छ। हामी सबैलाई थाहा छ, वर्षा अनि हिउँद, जाडो, गर्मी अनि यी सबै कुराहरू हामीले एउटा नियमित प्रक्रियामा आएको हामीले जान्दछौँ। त यी कुराहरूमा यसको नियमिततामा आउने परिवर्तनलाई हामी जलवायु परिवर्तनको अर्थमा सरल हिसाबले बुझ्दछौँ। यो जीवन र जगतमा रहेका हाम्रा मानव गतिविधि, वनस्पतिका गतिविधि, सम्पूर्ण क्रिएचर्सहरू, सम्पूर्ण जीवहरूको गतिविधिमा पनि त्यसले असर गर्दछ र त्यो असरलाई हामीले न्यून गर्ने सन्दर्भमा अत्यन्त संवेदनशील भएर महत्त्व दिएर हाम्रा गतिविधिहरू सञ्चालन गर्नुपर्छ। वातावरणलाई ठिक ढङ्गले हामीले जोगाउन सक्यौँ, संरक्षण गर्न सक्यौँ भने हाम्रो जलवायुको नियमिततामा कुनै फरक किसिमको असर पर्दैन। तर वातावरण बिगार्यौँ भने धेरै कुरामा त्यसले नकारात्मक प्रभाव पार्छ। त्यसैले हामीले सबैले बुझ्न जरुरी छ, वातावरण महत्त्वपूर्ण सम्पत्ति हो। जलवायुसँग हाम्रो जीवनचर्या सम्बन्धित छ। वातावरण जोगाउने, त्यसको विनाशलाई रोक्ने, जलवायुको तीव्र परिवर्तनको गतिलाई पनि रोक्ने र न्यूनीकरण गर्ने कुरा जरुरी छन्। जलवायुमा परिवर्तन आउँदा त्यो अनुकूलन हुनको निमित्त वनस्पतिले पनि आफ्नो प्रयत्न गर्छ। वनस्पतिले अनुकूलन हुन प्रयत्न गरिरहँदा छोड्ने विभिन्न विषादीहरू जो हुन्छन् त्यो अरू सबैलाई असर गर्ने सम्मको रहन्छ। त्यसैले हामी सबैभन्दा चेतनशील प्राणी, सर्वश्रेष्ठ प्राणी भएको नाताले मानवले आफ्नो वातावरण, आफ्नो निमित्त र समग्र यो जीवन र जगतका सबै पक्षको निमित्त वातावरणको संरक्षण गर्ने, सम्वर्धन गर्ने कुरामा मानिसले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ, गर्नुपर्छ कि तपाईँ हाम्रो जीवन राम्रो वातावरणमा सुखद रहन सक्छ। मूल सम्पत्ति नै हाम्रो वातावरण हो। हाम्रो जीवन त्यसैसँग सम्बन्धित छ।
होइन, यो जलवायु परिवर्तन भनेको के हो त?
यो जलवायु परिवर्तन भनेको जलवायुको गतिमा आउने फरकपन हो। साधारण अर्थमा हामीले बुझ्दा यो पानी पर्ने जुन समय हो त्यो समयमा पानी नपर्ने अनि नपर्ने समयमा कहिलेकाहीँ पानी पर्ने, सँगसँगै यो जाडो र गर्मीको कुराको समय अवधिमा पनि फरक पर्ने, चाँडो जाडो हुने, चाँडो गर्मी हुने, कतिपय खेती र फल समयभन्दा चाँडै फल्ने र फुल्ने र फल्ने गरेको छ। यो सबै जलवायुले मौसममा बनाएको परिवर्तनका कारणले भएको हो। हामी साधारण अर्थमा बुझौँ, जलवायुको नियमित गतिमा आएको परिवर्तन बदलिएको स्वरूप नै जलवायु परिवर्तन हो। जलवायु परिवर्तन भनेको कुरा अब त बुझ्नुभयो नि, हैन?
अनि सर, यो जलवायु परिवर्तन हुनुको कारण के हो नि?
बहुत महत्त्वपूर्ण कुरा यहाँहरूले जिज्ञासा राख्नुभयो। जलवायु त्यसै परिवर्तन भएको छैन, त्यसका पछाडि महत्त्वपूर्ण हिसाबले मानवका गतिविधिहरूले असर गरेको छ। ठुला विकसित राष्ट्रहरूले आणविक भट्टीहरू बनाएका छन्, त्यसबाट ठुलो परिमाणमा धुवाँ धुलो निस्केको छ। हाम्रा कैयौँ कल कारखानाहरू छन्, इँटा फ्याक्ट्रीहरू छन्, अरू चिम्नीहरू छन् उद्योगका, धेरै गाडी घोडाका बाट निस्कने धुवाँ र धुलो छ। हाम्रा घर घर भान्सा भान्सामा प्रयोग गरिने आगोबाट निस्कने धुवाँहरू लगायत सुक्खा पहिरो, यी सबै कारणले गर्दाखेरि वायुमण्डलमा असर पर्दछ। वायुमण्डलमा परेको त्यो असरले हाम्रो जलवायुको गतिमा असर गर्दछ, नियमित गतिमा असर गर्दछ। ती गतिविधिहरूको कारणले नै जलवायुमा परिवर्तन हुने गरेको छ।
यो जलवायु परिवर्तनले के के असर गर्छ होला?
वास्तवमा जलवायु परिवर्तनको विषयमा धेरै कुरा त सरले भनिसक्नुभयो। यसका असरहरूको कुरा गर्ने हो भने यो हिमाली भेगमा जुन हिउँहरू पर्ने छ, त्यो हिउँहरू चाहिँ नि चाँडै पग्लिने, त्यसपछि चाहिँ त्यो हिमालहरू फेरि पहाड जस्तो काला चट्टानमा परिणत हुने, अनि त्यसपछि त्यहाँका चाहिँ हिम श्रृङ्खलाहरू पग्लेपछि त्यहाँका केही नदीहरू फेरि हिम नदीहरू बढ्ने, हिमतालहरू बढ्ने। जसरी हिउँ पग्लिन्छ साना हिउँतालहरू बढ्छन् र त्यो फेरि हिमताल फुट्छ, अनि त्यहाँ भएका घाँसे मैदानहरू फेरि के हुन्छ भन्दाखेरि सुक्खा याममा परिणत हुन्छ र त्यो हिमतालहरू चाहिँ फुटिसकेपछि तल्लो क्षेत्रमा, तटीय क्षेत्रमा त्यसको असरले बाढी पहिरो हुने, अनि घाम चर्केको बेलामा पनि फेरि त्यहाँ बाढी आएर बस्तीहरू बगाउने त्यस्तो हुन्छ भने अनायासै गर्मी बढ्ने, अनायासै जाडो हुने, मौसममा अनायासै परिवर्तन आउने र मौसम अनुसारका फुलहरू नफुलेर बेमौसमी फुल फुल्ने, त्यसका असरहरू यस्तो यस्तो हुन्छ।
अनि यो भूक्षय भनेको के हो नि त सर?
वास्तवमा भूक्षय पनि यससित सम्बन्धित विषय नै भयो। अब भूक्षय भनेको वास्तवमा जमिनमा पहिरो जाने, जमिन भासिने, खोलाले जमिन कटान गर्ने, यिनी यिनी विषयलाई नै भूक्षय भनिन्छ।
ल, अनि यो जलवायुले मानव जीवन र प्राणीमा हुने असरहरू के के हुन् त सर?
जलवायु परिवर्तनको अत्यन्त बढी असर रहन्छ। खास गरी हामीले विभिन्न वनस्पतिहरूमा, बालीहरूमा यो विभिन्न प्रकारको रोगहरू लाग्ने, किराहरू लाग्ने, अनि त्यसको निमित्त प्रयोग गरिने फेरि विषादी, त्यसले गर्दाखेरि बाली नै विषाक्त भएर आउने, त्यसको प्रयोगबाट यो मानव जीवन र अरू प्राणीलाई पनि ठुलो असर गर्ने र जीवनको अस्तित्वमै असर गर्ने सम्मका कुराहरू हुन्छन्। सँगसँगै यो जलवायु परिवर्तन हुनाको कारणले आफूलाई अनुकूल बनाउन वनस्पतिले पनि प्रयत्न गर्छ र जलवायु परिवर्तनको अनुकूलन हुन वनस्पतिले प्रयत्न गर्दा कैयौँ प्रकारका विषादीयुक्त ग्यासहरू अनि चिजहरू वनस्पतिले पनि परित्याग गर्छ, निकाल्छ।
त्यसले गर्दाखेरि मानव र अरू प्राणीलाई पनि त्यसको प्रतिकूल असर आउँछ। यसबाट त मानवको एउटा प्रजनन शक्तिमा पनि ह्रास आउने र एउटा मानव अस्तित्वमै ठुलो सङ्कट आउने सम्मका कुराहरू हुन सक्छन्। सामान्य हिसाबले पूर्ण हुन नसक्ने हिसाबको क्षति गर्न सक्ने सम्मका असरहरू जलवायुको परिवर्तनका कारणबाट हुने गर्छन्।
अनि यो जलवायु परिवर्तनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ?
महत्त्वपूर्ण सवाल यही हो कि जलवायुमा आउने परिवर्तनलाई हामीले कसरी न्यूनीकरण गर्ने। आज हामी हाम्रो ठाउँमा वन जङ्गलमा लाग्ने गरेको डढेलोलाई नियन्त्रण गर्ने, त्यस्तो लाग्न नदिने। सँगसँगै यो कैयौँ उद्योग धन्दाहरू छन्, इँटाभट्टाहरू, त्यहाँबाट निस्कने धुवालाई न्यूनीकरण गर्ने या धुवारहित बनाउने। हाम्रा भान्सालाई पनि धुवारहित भान्सा या धुवालाई न्यूनीकरण गर्ने उपायहरू अपनाउने। सँगसँगै हामीले कैयौँ प्रयोग गरिने विषादीहरू हुन्छन्, ती विषादीहरूको प्रयोगलाई न्यूनीकरण गर्ने या प्रयोग नगर्ने हिसाबले पनि हामीले जाने। सँगसँगै कतिपय हाम्रो वातावरणमा हुने फोहोरहरू हुन्छन्, प्लास्टिक लगायतका यी कुराहरू नजलाउने, रबर टायर यस्ता चिजहरू नजलाउने, त्यसको धुवाले ठुलो असर गर्छ, त्यसलाई नियन्त्रण गर्ने। अरू महत्त्वपूर्ण कुरो हाम्रो ठाउँमा हामीले वृक्षारोपण गर्ने, हरियाली प्रवर्धन गर्ने र यो वन जङ्गललाई जोगाउने, संरक्षण गर्ने। अनि बस्ती समाजको बिचहरूमा पनि पार्क चौपारीहरू बनाउने र हरियाली प्रवर्धन गर्ने। र ठुला औद्योगिक राष्ट्रहरूले सबभन्दा बढी असर गरिरहेको हुँदा आणविक भट्टीहरू कम गर्ने र त्यो अभ्यासलाई घटाउँदै निराकरण गर्ने। यो ठुला औद्योगिक राष्ट्रहरूले अरू तमाम क्षेत्रलाई जलवायु परिवर्तनका वातावरणका असरका घटनाहरूलाई न्यूनीकरण गर्न सहयोगसम्म दिने र लिने सम्मका कुराहरूबाट हामीले यो जलवायुमा आउने परिवर्तनलाई रोक्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ।
अनि नि सर, मेरी श्रीमती बिहानै 4 बजे उठेर पानी लिन जान्छ, अनि 12 बजे एक गाउरो लिएर यसो हल्लिँदै आउँछ। अनि किन ढिलो आयो कि भनेको, कहाँ मुहान सुकेर यत्रै पानी हुन्छ, मान्छे लाइन लाइन टाटी ढकली ढकली बल्ल बल्ल भरेर आइरहेको छु। अनि तपाईँ यस्तो भन्नुहुन्छ, यसमा मलाई ठुलो शङ्का लागिरहेको छ कि सर, यस्तो किन भएको होला कि च्वास्स पारेर।
ओहो, ठिक प्रश्न गर्नुभयो। वास्तवमा यो मूल सुक्ने कारण जङ्गलमा डढेलो लगाउने, त्यसपछि चाहिँ जथाभावी वन जङ्गल काट्ने, अनि त्यसपछि चाहिँ त्यो वन जङ्गललाई फडानी गरिसकेपछि त्यो ठाउँको मूलहरू सुक्छन्। यही कारण खास हो। त्यस कारणले हामीले मूल नसुकाउने र सजिलै पानी ल्याउन एउटा वातावरण बनाउने हो भने जङ्गल फडानी गर्नु भएन, जथाभावी डढेलो गर्नु भएन, अनि त्यसपछि सबैले रुख बिरुवा लाउनेतिर पहल गर्नु पर्यो। हरियाली छाएपछि मूल सुक्दैन, त्यसपछि पानीको दुःख हुने कुरै भएन। कुरा बुझ्नुभयो त?
ए कुरो त्यसो पो रहेछ, च्वास्स पारेर।
अनि सर, यो ग्लोबल वार्मिङ भनेको के होला?
यो पृथ्वीबाट कार्बन डाइअक्साइड वायुमण्डलमा जान्छ र यो जम्मा हुन्छ। यो यसो हुँदा ताप परावर्तन हुने क्रम न्यून हुन जान्छ। वायुमण्डलबाट यो ताप बाहिर जाने क्रम रोकिँदा पुनः पृथ्वीतर्फै त्यसको तापको असर आउँछ। यसले गर्दाखेरि पृथ्वीको तापक्रम बढ्न जाने क्रम सुरु हुन्छ। यसैले गर्दाखेरि पृथ्वीको तापक्रम निरन्तर बढ्दै गएको छ। त्यो हामीले खास गरी पाका पुस्ताले अनुभव पनि गर्नुभएको छ र विगत 100 वर्षभन्दा यतै पनि यो तापक्रममा 1 डिग्रीभन्दा बढी बढिसकेको अवस्था पनि रहेको छ। यो पृथ्वीको को तात्ने, निरन्तर तात्ने क्रमलाई नै ग्लोबल वार्मिङ भन्ने गरिन्छ।
ए बुढा, नागको पूजा गर्न भनेको बिर्सेला नि फेरि। 5 मुरी मकै हुने ठाउँमा 5 पाथी फल्न थाले अचल। यसो जिम्मल बासित कुरा गर्ने भनेको फेरि त्यो कुरा भन्नलाई बिर्सिनु होला नि।
ए हो त नि, अनि भन्न त भनेको छु, म अहिले पनि भन्छु। ए जिमलबा, हामीले उहाँ हजुरको घरमा म आएर के कुरा गरेको थियौँ नि, ए त्यो कुरा नबिर्सिनु होला है।
ल ल म भनिहाल्छु नि। होइन मास्टर बाबु, जीवलालले के भन्थे भन्दा यो देवी देउता रिसाएर यस्तो भएको भनेर भन्थे। अब यसो नागको पनि पूजा गर्ने हो कि यस्ता कुराहरू पनि राख्ने हो कि उहाँहरूसँग कसो हो?
अब जिमल बा पनि यो सब परिवर्तन हुनुमा नाग देवता रिसाएर होइन भन्ने कुरा हामीले प्रष्ट बुझिसक्यौँ। सरहरूले यति राम्ररी सबैलाई बुझाउनु भयो कि यो जलवायु परिवर्तनका कारणले यी विविध कारणहरू भएछन्। खेती समयमा नहुनु, खेतीमा किरा फटेङ्ग्रा लाग्नु, पानीको मोल मुहानहरू सुक्नु, यी यावत कुराहरू त हामीले सुनिसक्यौँ नि। ठिकै छ, आफ्नो हामीले मान्ने आस्था राख्ने कुरा छँदैछ, तर त्यही देवी देवताका कारणले यस्तो भएको होइन, त्यो भएकै हामी तपाईँ हामीकै कारणले। बुझ्नुभयो नि त, अघि नै सरले भन्नुभयो नि। त्यसैले यो कुरालाई हामीले सम्झाउनुपर्छ जीवलालजीलाई। अहिले यहाँ कुरा नराखौँ, अब पछि घरमै गएर यसो पूजाआजा गरौँला नि त, हुन्न र?
हुन्छ हुन्छ, अरूलाई पनि बुझाउनु पर्यो।
ल हजुर हजुर हजुर।
ठिक छ।
अब त सबैले कुरो बुझ्नै होला नि। बुझे रे, बुझे रे, ठुलो मान्छे आउन आएको बुझे रे।